Hello, what's up guys, welcome to my another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो बिरेन भ्लगबाट चाहिँ आज म तपाईँलाई नयाँ भ्लग लिएर आइरहेको छु। आज चाहिँ हामी चाहिँ मन्दिर जाने तयारीमा छौँ। मेरो सानो छोरी म चाहिँ अब मन्दिर जाने तयारीमा चाहिँ घरबाट निस्किरहेका छौँ। र बाँकी के के हुन्छ म तपाईँलाई भ्लगबाट।
ओके दाजुभाइहरू, हामी चाहिँ अब यहाँ भ्लगिङ लागि भिडियो गर्ने बाटोमा हिँडिरहेको छौँ। देख्न सकिन्छ यहाँ चाहिँ म यहाँ भिडियोहरू है। सो सुर्खेतमा पनि यो काठमाडौँ जस्तै तरकारी बेच्न सुरु भइसकेको छ दाजुभाइहरू, देख्न सकिन्छ। हामी चाहिँ लगभग आज एयरपोर्ट पुग्न लागिसकेका छौँ। हामी चाहिँ अब त्यो अटो सटो भन्दा पनि अब हिँडेर जाने मर्निङ वाक पनि हुन्छ, बिहान मर्निङ टाइम रमाइलो हुन्छ र फिजिकल पनि हुन्छ, स्वास्थ्यलाई पनि फाइदा हुन्छ भनेर चाहिँ हामी चाहिँ हिँडिरहेका छौँ। सो दाजुभाइहरू, बिहान चाहिँ घाम उदाउन देखिरहेको छ, अलिकति बादल लागेको जस्तो मौसम देखिरहेको छ, देख्न सकिन्छ। के व्यस्ततासहित हामी पनि हिँडिरहेको छौँ। छोरी सानो हामी कहाँ हिँडिरहेको छौँ। त्यो भ्लगबाट तपाईँहरूलाई चाहिँ म अपडेट गराउन गइरहेको छु। हामी कहाँ छौँ, के छौँ, के गरिरहेका छौँ, हाम्रो कसरी निस्किरहेको छ विषयमा चाहिँ देख्न सकिन्छ। र तपाईँहरूलाई चाहिँ दैनिक भ्लगहरू अपडेट गराउने क्रममा चाहिँ हामी कहाँ गइरहेका छौँ, के गरिरहेका छौँ भन्ने विषयमा चाहिँ जानकारी गराउँछु। र यहाँ देख्न सकिन्छ क्यामेराको ब्याक फेसमा चाहिँ दाजुभाइहरू, हामी चाहिँ अहिले रङ साइडमा छौँ। तैपनि अब हाम्रो यो गन्तव्य नै लेफ्ट के अरे राइट साइडमा भएको कारणले गर्दा चाहिँ भ्लग गरिरहेको छौँ। अब हामी करिब 15-20 मिनटमा चाहिँ हामी चाहिँ पुगिहाल्छौँ। सो यो चाहिँ एयरपोर्ट चौक है, सूर्य अस्ताउनु के अरे उदाउन लागिरहेको छ। सनराइज हुन्छ है, सनराइज भनेको सूर्य उदाउनु, सनसेट भनेको सूर्य अस्ताउनु है। सो त्यो चाहिँ एयरपोर्ट चौक है, एयरपोर्ट चौक दाजुभाइ। ओके, हामी चाहिँ हिँडिरहेको छौँ। तपाईँहरू कहाँदेखि हाम्रो भ्लगलाई हेर्नुहुन्छ दाजुभाइहरू, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है, सबैजनालाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबको चाहिँ पैसा पर्दैन, सो सब्सक्राइब गरिदिनु होला। गर्दैछौँ। अब म चाहिँ मन्दिर गएको भिडियो देखाउँछु यसपछि। ओके राइट,
के अरे?
ओके हामी चाहिँ यो मन्दिर गेटमा आइपुगेका छौँ। ओके फाइनल दाजुभाइ, हामी चाहिँ मन्दिर पुगिसकेका छौँ। यति बेला चाहिँ देउती मन्दिरमा छु म। तपाईँलाई चाहिँ म मेन गेट सहित वरिपरिको जुन वातावरण देखाउँछु। मेन गेट है, साइडमा चाहिँ यो पूजापाठ गर्ने सामानहरू म मन्दिरभित्र छिरेर तपाईँहरूलाई सम्पूर्ण देखाउँछु दाजुभाइ। सो यहाँबाट चाहिँ हामी मन्दिरमा प्रवेश गर्छौँ। यसपछि चाहिँ सुरुमा चाहिँ हामी यो मन्दिरको एरिया छ सुर्खेत देउती बज्यै। यहाँ चाहिँ बिहान पूजापाठ गर्ने मान्छेहरूको भिडभाड छ। यहाँ चाहिँ हाम्रो सुरक्षाकर्मीहरू साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सरसफाइमा जुन हाम्रो डेली कार्य गरेर आउनुभएको छ, उहाँहरूलाई देख्न सकिन्छ, सरसफाइ गरेर आउनुभएको छ। सो एउटा राष्ट्र सेवा कर्मचारीहरू आफ्नो दैनिक कार्यलाई एउटा मन्दिरलाई सरसफाइ गर्ने अभियानमा जुट्नुभएको छ, उहाँहरूलाई धेरै धेरै स्वागत छ। देशप्रतिको माया साथसाथै जुन स्वच्छ वातावरण भन्ने जुन अभियानको साथ अगाडि बढ्नुभएको छ, उहाँलाई धेरै धेरै स्वागत छ। त्यहाँ गणेश मन्दिर देख्न सकिन्छ। यो गणेश मन्दिर हो। सुरुमा चाहिँ हामीले हाम्रो पूजापाठ यसरी पूजा गर्छौँ। त्यसपछि हामी लगतै यो चाहिँ हाम्रो मेन मन्दिर छ, जुन मन्दिरमा चाहिँ पूजा गर्छौँ, यो वातावरण देख्न सकिन्छ। त्यसपछि हामी यो जुन मेन मन्दिर छ त्यसको म थोरै तपाईँलाई चाहिँ देख्न सकिन्छ मेन मन्दिर है। मेन मन्दिर यहाँ चाहिँ वरिपरि तिन फन्का घुमेर यहाँ चाहिँ अगाडि प्रवेशद्वारबाट चाहिँ पूजा गरिन्छ।
म यसको रोटेट जुन सराउन्डिङ एरियालाई म देखाउँछु तपाईँहरूलाई। यसपछि यहाँ 3 पन्का चाहिँ घुमिसकेपछि चाहिँ पूजा गरिन्छ र पूजा गरिसकेपछि पहिला फर्स्टमा चाहिँ गणेश मन्दिर पूजा गर्ने, त्यसपछि यहाँ आएर पूजा गर्ने, यहाँ चाहिँ फोटो खिच्ने जुन एउटा फोटो खिचिरहेको छ दाजुभाइहरू, यो चाहिँ घुमेर त्यसपछि यहाँ पूजा गरिसकेपछि हामी चाहिँ त्यसपछि चाहिँ आफ्नो भाकल पुरा गर्नको लागि यहाँ चाहिँ अब नरिवल रहेको छ, यहाँ पूजा गरिरहनु भएको छ। त्यसपछि यो बर्गरमा हामी पूजा गर्छौँ। सो हाम्रो भाकल पुरा गर्नको लागि चाहिँ आफूले ल्याएको चाहिँ नरिवल यहाँ फुटाउने गरिन्छ। सो जुम गरेर देख्न सक्नुहुन्छ यहाँ। यसपछि देख्न सकिन्छ एकचोटि गर्नु पर्थ्यो है, मैले सक्नु भएन। सो फुटालिसकेपछि हाम्रो भाकल पुरा भइसकेपछि हामी यस्तो यहाँ पूजा गर्छ, हामी फर्किन्छौँ। ओके, यति भन्छु आजको यो भ्लगमा चाहिँ हामी सुर्खेत देउती बजैमा चाहिँ मन्दिर पूजा गर्ने क्रममा चाहिँ तपाईँहरूलाई चाहिँ आजको अपडेट के कस्तो लाग्छ कमेन्ट गर्नु होला। यति भन्नु मेरो जीवनसङ्गिनी म र छोरीसहित हाम्रो तिनजनाको जुन पूजा आजा गर्ने जुन मूर्ति थियो दुर्गा थियो, यसलाई चाहिँ हामी फर्किँदैछौँ। ओके सबैजना माया गरेर समय मिल्यो भने चाहिँ आफ्नो भाकल अनुसारको देवी देवतालाई पनि समय दिनुपर्छ है, पूजा गर्नुपर्छ। मनमा केही अमूल्य सपनाहरूको आस्था हो भगवान् भनेको, हामीले भगवान्लाई पूजा गर्नुपर्छ, सम्झिनुपर्छ होइन। हाम्रो आत्मसन्तुष्टिको लागि पनि त्यो पूजा गर्नुपर्छ। हाम्रो जीवन साइनुपर्छ। यसपछि छोरी सोधिसक्यो के छ, कस्तो लाग्यो आज मन्दिरको पूजा? लाग्यो। ओके दाजुभाइ, भ्लगलाई एकदम धेरै माया गर्नु होला सबैजनाले है। यति भन्दै हामी चाहिँ अब के छ छोरी, के रहेछ? ओके दाजुभाइ, भ्लगले माया गर्नु होला। यति भन्दै।